कार्यक्रममा म दिलीप इनोङ सदाको एपिसोडमा चाहिँ आज पनि उपस्थित भइसकेको छु। यस धरानका इन्टरटेनमेन्टसँग सम्बन्धित सम्पूर्ण कार्यक्रमहरूको बारेमा जानकारी दिन साथसाथै यस कार्यक्रमसँग सम्बन्धित सम्पूर्ण कलाकारहरूको बारेमा पनि जानकारी दिनको लागि म आज उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ नेपालका चर्चित ब्यान्ड, उहाँहरू पोखराबाट हुनुहुन्छ। सायद उहाँहरूको नाम भन्दाखेरि उहाँहरूलाई नचिन्ने सायद कमै होला। आज उहाँहरूको बारेमा, उहाँको साङ्गीतिक यात्राको बारेमा म कुरा गर्न गइरहेको छु। उहाँहरू हुनुहुन्छ पोखराबाट the age band. हेर्दै गर्नुहोला। हजुर, स्वागत छ कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई।
धन्यवाद, नमस्ते।
सर्वप्रथम त परिचयबाटै कार्यक्रम सुरु गरौँ।
नमस्ते धरान, dharaneercraze.com हेरिरहनुभएका सबै दर्शक महानुभावहरू, तपाईँहरूलाई स्वागत छ र म जीवन गुरुङ, the age band vocalist.
नमस्ते, म विष्णु गुरुङ, the age ब्यान्डबाट लिड गिटारिस्ट।
नमस्ते, म गणेश राई, the age ब्यान्डको ड्रमर।
नमस्ते, म एल्भिन परियार, the age ब्यान्डबाट रिदम गिटारिस्ट।
नमस्ते, म सन्दीप रसाइली र म एज ब्यान्डको बेस गिटारिस्ट।
हजुर जीवनजी, अनि अहिले अब हालसालै चाहिँ अब के गरिराख्नु भएको छ, कसरी बितिरहेको छ तपाईँहरूको?
हालचाल हामी चाहिँ नि अहिले चाहिँ नि नयाँ एल्बमको प्रसारणमा छौँ र केही 2-3 महिनापछि चाहिँ नि हाम्रो नयाँ एल्बम चाहिँ नि रिलिज हुन्छ होला। सक्दो चाँडै चाहिँ हामीले प्रयास गर्दैछौँ, तर केही अलिकति टाइम चाहिँ हामीले लगाउनु पर्ने भएर योपालि चाहिँ नि अलिकति हामीले डिफ्रेन्ट म्युजिक दिने भनेर होइन, ब्यान्डमा चाहिँ अलिकति नौलो सुरुवात, अलिकति परिवर्तन म्युजिकमा पनि, त्यो अनुसारले चाहिँ नि हामीले चाहिँ नि अब यो एल्बमलाई चाहिँ एकदम लागिरहेको छौँ के अरे। हेरौँ के हुन्छ अब योपालि, अब 2-3 महिना बादमा अब हामीले चाहिँ नि नयाँ एल्बम चाहिँ नि सुरु गर्दैछौँ।
हजुर। हजुर, अब यो तपाईँहरूको चौथो पटक हो धरानमा होइन? धरानमा अब कस्तो खालको धराने दर्शकहरूको चाहिँ कस्तो खालको फिडब्याक पाउनुभएको छ होइन अहिलेसम्म, अथवा धराने दर्शकहरूको कस्तो खालको रेस्पोन्स छ तपाईँहरूको ब्यान्डलाई होइन? र यो पटक अब जस्तो यो पटकको जुन कन्सर्टमा आउनुभएको छ त्यो कन्सर्ट कस्तो खालको हो भनिदिनुहोस् न अलिकति।
हजुर, सर्वप्रथम त अब हामी धरान चाहिँ नि त्यस्तो तिनचोटि पहिला आइसकेको थियौँ र यो गरेर चाहिँ चौथोचोटि हो। यो पालिको चाहिँ नि फन्ड रेज कार्यक्रमको लागि हो। यो कन्सर्ट चाहिँ नि हामीले चाहिँ नि सिन्धुपाल्चोकको केही गाउँहरूमा चाहिँ नि हामीले चाहिँ नि यसबाट आएको कार्यक्रमबाट आएको केही रकमहरू चाहिँ नि होइन, सिन्धुपाल्चोकको गाउँमा हामीले आयोजकहरूले भनौँ न, आवाज कन्सर्ट गर्नुभएको आवाज आयोजकहरूले चाहिँ नि केही बस्तीहरू निर्माण गर्ने र राम्रो कार्य गर्ने क्रममा उहाँहरूले चाहिँ नि निकै दुःख गरिरहनु भएको छ। सायद योपालि चाहिँ नि अब निकै नै राम्रो, झनै राम्रो वातावरण हुन्छ भन्ने हामीले एकदम आश राखेको छौँ, किनकि तपाईँहरूको सानो सहयोगले गर्दा आज उहाँ सिन्धुपाल्चोकमा भूकम्प पीडितहरू जो उहाँहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ नि धेरै ठुलो सहयोग हुन्छ। सानो सानो सहयोगले आज ठुलो सहयोग हुन्छ भने हामी किन कार्यक्रम अगाडि नबढाउने होइन? त्यही कारणले चाहिँ नि हामीले चाहिँ नि यो कार्यक्रमलाई चाहिँ नि हामी मात्रै होइन, हामी जस्तो अरू ब्यान्डहरू पनि धेरै हुनुहुन्छ। सबै मिलेर चाहिँ नि अब केही नेपालको लागि चाहिँ नि अब के गर्न सक्छौँ त भन्दाखेरि हामीले गर्न सक्ने भन्ने नै यही म्युजिकबाट हो। र हामीले चाहिँ नि यो म्युजिकबाट चाहिँ नि के कतिसम्म हामीले चाहिँ नि गर्न सकेछौँ, त्यो अनुसार चाहिँ नि हामीले चाहिँ नि आज यस आवाज कन्सर्टलाई चाहिँ हामीले एकदम प्राथमिकता दिइरहेका छौँ।
जस्तो अब धरानको दर्शकहरूको अब जस्तो फिडब्याक चाहिँ कस्तो खालको पाउनु भएको छ नि अहिलेसम्म?
धरान त हाम्रो लागि त एकदम सेकेन्ड होम जस्तै नै छ होइन। हाम्रो त अब हामी तिनचोटि भइसक्यो, अब एकदम राम्रो रेस्पोन्स छ हाम्रो, हामीलाई एकदम माया गर्नुहुन्छ। हामीले सधैँ उहाँहरूलाई नै एकदम रेस्पेक्ट दिन्छौँ होइन। अरू ठाउँहरूमा पनि त्यस्तै माया पाउँछौँ, तर अझै स्टिल भनौँ न, आज धरानमा आउँदाखेरि चाहिँ नि धराने गाइजहरूले चाहिँ एकदम, उहाँले चाहिँ हामीलाई चाहिँ एकदम माया गर्नुहुन्छ, माया देखाउनुहुन्छ। त्यही कारणले हामीलाई चाहिँ नि अब अलि अप्ठ्यारो फिलहरू केही लाग्दैन कि, आफ्नै ठाउँ जस्तो लाग्छ अनि खुसी लाग्छ।
आफ्नो गीत बज्दाखेरि बजाउँदाखेरि अब दर्शकले पनि सँगै गाइदिनु नै ठुलो कुरा नि। So it's really nice. हजुर।
हजुर, अब अहिले चाहिँ तपाईँहरू अब जुन यो भनिहाल्नुभयो, तपाईँले भनिहाल्नुभयो होइन, यो अर्थक्वेक भिक्टिमको लागि चाहिँ फन्ड रेजिङ कन्सर्टमा अहिले व्यस्त हुनुहुन्छ होइन। अब आउने प्रोजेक्टहरू चाहिँ के कस्तो छ बताइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
अब आउने प्रोजेक्टहरू त यिनैहरू नै हुन् होइन। आवाज कन्सर्ट पछि पनि हामीले चाहिँ नि त्यसको अर्को महिना पनि हाम्रो कार्यक्रमहरू अरू अरू ठाउँहरूमा पनि छन् र त्यो कार्यक्रम गर्दा गर्दै अब हाम्रो नयाँ एल्बमको रेकर्डिङको पनि सुरु भइरहेको छ। यसरी नै अब गइरहेको छ भनौँ न।
हजुर, अब 17 वर्षको दौरानमा तपाईँहरूले अब साङ्गीतिक यात्रा सुरु गर्नुभएको लगभग 17 वर्ष पुरा भइसकेको छ होइन। अब यो दौरानमा अब हुन्छ नि, अब अहिलेसम्म तपाईँहरू नेपालमा चाहिँ एउटा सफल सङ्गीतकर्मीको रूपमा अथवा राम्रो एउटा तपाईँहरूको जुन गीतहरू एकदमै राम्रो राम्रो छ होइन, एकदमै कर्णप्रिय छ, हामीलाई पनि मनपर्छ तपाईँहरूको गीत होइन। अब यो दौरानमा अब बिचमा अब साह्रो गाह्रो परिस्थितिहरू पनि झेल्नु पर्यो होला पक्कै पनि होइन, के कस्तो परिस्थितिहरू झेल्नु पर्यो सुनाइदिनुहोस् न।
अब 17 वर्ष भनेपछि त एकदम एकदम टाढा नै भयो होइन। अब सुरुवात गरेको नै एकदम आफूलाई नै कस्तो लाग्छ, अब कहिले सुरुवात गरेको भन्दाखेरि 17 वर्ष अगाडि भन्दा त आफूले नै आफूलाई पनि कस्तो एउटा प्रश्न नै आउँछ होइन। तर धन्य अब साथीभाइहरूले गर्दा पनि, अब साथले गर्दा पनि होइन, अब फ्यामिलीको साथले गर्दा पनि सुरुवात चाहिँ नि एकदम गाह्रो थियो भनौँ न, कठिनाइ थियो भनौँ न। फाइनेन्सियली प्रब्लमहरू पनि है, त्यो माथि अब ब्यान्ड मेम्बरलाई सँगै अब एकनास गर्न पनि गाह्रो हुन्थ्यो है। अब ब्यान्ड बनाउने, अब एउटा ब्यान्ड सुरुवात गर्ने भन्दाखेरि सुरुमा त अब त्यति बेला त अब फाइनेन्सियली प्रब्लम नै पर्थ्यो है। अब फाइनेन्सियली अब साथ गर्दाखेरि साथ दिनेहरू चाहिँ अब मेरो साथीभाइहरू र फ्यामिलीहरू, उहाँले नै गर्दा नि अब आज चाहिँ यो ठाउँमा आइपुगेको छौँ हामी भनौँ न। र ब्यान्डको कुरा गर्दाखेरि अब सबै ब्यान्डलाई, अब ब्यान्ड मेम्बरहरूलाई म त्यसरी पर्सनली त्यसरी दोष दिन चाहन्न, किनकि सबैले उहाँहरूको जति सक्छ उनीहरूले सक्दो गर्नुभएकै हो होइन। र समय र परिस्थितिले गर्दा पनि अब छुट्टिनु परेको भनौँ न, किनकि अब हामी नेपालीहरू अब के न के अब विदेशिनुपर्छ, कोही पढ्न जानुपर्छ हो, गाह्रो भयो भनौँ न एउटा ब्यान्डलाई सँगै लिएर जाने र सँगै एउटै मेम्बर लिएर जाने भन्ने यो अलिकति मुस्किल नै थियो भनौँ न, यो चाहिँ पोसिबल थिएन। र आज चाहिँ अब भाइहरू आउनुभएको छ, नयाँ भाइहरू नै आउनुभएको छ, उहाँहरू 5-6 महिना भइसकेको छ। र 5-6 महिना भए पनि मैले चाहिँ त्यसरी चाहिँ केही महसुस गरेन भनौँ न, त्यस्तो फरक महसुस गरेन, मैले एउटै माया पाइरहेको छु। र आज चाहिँ एज ब्यान्ड चाहिँ नि सँगै नामलाई अगाडि बढाउनु नै ठुलो कुरा जस्तो लाग्छ। यसरी नै अब कठिनाइहरू त धेरै कुराहरू छन् होइन, अब कति कुराहरू अब भनौँ कि नभनौँ पनि छ। र जस दुःख पनि गरियो र 17 वर्षको उसमा चाहिँ नि अब हामीले धेरै दुःख कठिनाइहरू चाहिँ नि भोग्नु पऱ्यो भनौँ न। सायद यसरी एउटै फिल्डमा जाँदाखेरि जुनै फिल्डको मान्छेहरूले नि एउटै महसुस गर्छ होला सायद। हजुर।
कुरा गर्ने क्रममा म सन्दीपजीसँग जाँदैछु। सन्दीपजी, अब तपाईँ रिसेन्टली अहिले भर्खर भर्खरै ब्यान्डमा आउनुभएको छ नयाँ मेम्बरको रूपमा होइन। जस्तो योभन्दा अगाडि चाहिँ तपाईँले के गरिराख्नु भएको छ र यो अब the age band भनेको त एउटा भनौँ न एउटा स्थापित भइसकेको ब्यान्ड हो होइन, यो ब्यान्डमा आएर तपाईँलाई कस्तो फिल भएको छ?
धन्यवाद। एक्चुली भन्नुपर्दा अब एज अ म्युजिसियन मेरो म्युजिक लाइफ र म म्युजिसियन भएको चाहिँ अलरेडी 6 इयर भइसक्यो होइन। र अब जुन बेला मैले फर्स्ट टाइम मेरो ब्यान्ड थियो, त्यो ब्यान्ड हुँदाखेरि नै अब एक्चुली भन्नुपर्दा हामीले चाहिँ एज ब्यान्डको गीतहरू कभर गरेर बजाइन्थ्यो स्टेजमा होइन, किनभने हामी नि त्यो टाइममा one of the fan of Edge band थियो होइन। तर अब अहिले अब करियर हामी चाहिँ तर एउटै सिटीमा थियो, अब दाइहरूलाई हामीले चिन्थ्यो तर दाइहरूले हामीलाई चिन्नुहुन्थेन। र बिस्तारै बिस्तारै अब हामी पनि म्युजिक लाइनमा छिर्दै गएपछि दाइहरूले पनि ल फलानु भाइ, यो भाइ, त्यो भाइ राम्रो नराम्रो सबै चिन्नुभयो, दाइहरूले हामीलाई वे देखाउनु भयो त्यही तरिकाले। तर अहिले अब म्युजिकल लाइफ भने यस्तै हो, कहिले माथि कहिले तल भइरहेको छ होइन। त्यही तरिकाले अब अहिले आएर चाहिँ म आफै एज ब्यान्डको एज अ बेसिस्ट हुन पाउँदा यो एकदम ठुलो अपर्च्युनिटी हो मेरो लागि होइन। अब एकदम ठुलो सरप्राइज नै हो मेरो लाइफको लागि। अब जुन ब्यान्ड मैले फर्स्ट टाइम इन्स्ट्रुमेन्ट बजाउन स्टार्ट गर्दा मैले गीतहरू गाउँथेँ, चिच्याउँथेँ, बजाउँथेँ, त्यही ब्यान्डमा आज मैले यो मेरो ब्यान्ड हो भनेर भन्न पाउनु भनेको नै मेरो लागि एकदम ठुलो कुरा हो र म एकदम खुसी छु। धेरै कुराहरू हामीले गरिरहेको छौँ, धेरै कुरा म्युजिकहरू सेयर भइरहेको छ, मोडर्न दाइहरूको सबै कुराहरू हामीले कम्प्रोमाइज सबै गेट टुगेदर हामीले चलिरहेको छौँ र यो एकदम ठुलो एचिभमेन्ट हो मेरो लागि पर्सनल्ली मेरो कुरा गर्नुपर्दा।
अब म फेरि कुरा गर्ने क्रममा म एल्भिन जीसँग जाँदैछु। एल्भिनजीलाई पनि मेरो सेम क्वेसन छ होइन, जस्तो तपाईँ चाहिँ के गरिराख्नु भएको थियो यो एज ब्यान्डमा आउनुभन्दा अगाडि?
Thank you for the question. म पनि पहिला म्युजिसियन भन्नाले पहिल्यैदेखि गिटारहरू बजाउँथेँ, अब भन्नाले बजाउँथेँ, अब ब्यान्डहरू चाहिँ सानोतिनो ब्यान्डहरू यताउता जाम बजाम त्यस्तो भन्ने टाइपको थियो सधैँ। अब त्यस्तो बिग स्टेज चाहिँ कहिले पनि पर्फर्म पनि गरेको थिएन। अब म्युजिसियन त जो पनि हुन्छ नि, तर हामीले चाहिँ अब एउटा अहिले म माथि आएपछि एउटा स्टेज पाएँ, सबैले पाउँदैन त्यो स्टेज है। अनि यसरी माथि आएँ। म चाहिँ पहिला गिटार बजाउँथेँ हल्का सानो सानो, अब ब्यान्डहरूमा पर्फर्म गर्थेँ। त्यसपछि अब नर्मल नर्मल कहिले कहिले साथीभाइहरू यसो बजाऊँ सजाऊँ भन्थ्यो, त्यति बेला बजाइन्थ्यो। अनि त्यसपछि चाहिँ म चाहिँ अब सन्दीपलाई भेटेँ। सन्दीप पनि हामी सँगै बजाइराखेको थियो। सन्दीप पनि अब राम्रै म्युजिसियन, अब उसको लिङ्क पनि दाइहरूसँग थियो। अब म पनि नर्मल म्युजिसियन थिएँ, सबैबाट सिक्दै सिक्दै माथि आएको नै हो। जस आफै आफै सिकेँ मैले चाहिँ। अनि त्यसपछि चाहिँ दाइहरूसँग भेट भयो, यस्तो गरौँ भन्नुभयो, अनि अहिले चाहिँ यो ठाउँ पाएँ, एकदम खुसी लाग्छ किनभने सबैले पाउँदैन स्टेज। म्युजिसियन अब कति धेरै छ म्युजिसियनहरू है, अब गर्न लाग्यो भने त्यो त सकिँदै सकिन्न। कतिजना म्युजिसियनहरू यस्तो पनि हुन्छ, अब म्युजिसियन बन्छु भन्छ, लागिपर्छ लागिपर्छ, अब त्यसले ठाउँै पाउँदैन कि कहिले चाहिँ ठाउँ पाउँदैन, त्यो एउटा स्टेजमा गएर गिभअप पनि गर्नुपर्छ। तर चाहिँ हामीले चाहिँ जस एउटा ठाउँ पायो, एउटा अब एउटा स्टेज पायो, एउटा अपर्च्युनिटी पायो, त्यसमा चाहिँ एकदम खुसी लाग्छ एज ब्यान्डमा आएर। पहिला पहिला एज ब्यान्डको गीतहरू सुनिन्थ्यो, रेडियोमा सुनिन्थ्यो है, यस्तो गीत भनिन्थ्यो। अहिले चाहिँ आफै हामी एज ब्यान्डको भन्नु पनि पर्दैन, हामीलाई अरूले आफैले चिन्छ, एज ब्यान्डको भनेर आफैले चिन्छ, त्यो एकदम खुसी लाग्छ।
हजुर, फेरि पनि म कुरा गर्ने क्रममै छु। म अब गणेश राईजीसँग जाँदैछु। गणेशजी पनि यो ब्यान्डमा नयाँ हुनुहुन्छ। गणेशजी, तपाईँ चाहिँ अब यो ब्यान्डमा आउनुभन्दा अगाडि के गरिराख्नु भएको छ र कस्तो फिल भइरहेछ यो ब्यान्डमा आएर?
धन्यवाद। सर्वप्रथम त मलाई एकदम खुसी लागिरहेछ, जीवन दाईहरू, विष्णु दाईहरूले मलाई एकदम भनौँ न अब एज ब्यान्डबाट बजाउने ड्रम बजाउने अपर्च्युनिटी दिनुभयो। अनि पहिला सुरु चाहिँ म चाहिँ अब मेरो साथीहरूसँग भनौँ न बारमा चाहिँ ज्यामिङ गर्थ्यो, बजाउँथ्यो। अब मेरो साथी सन्दीप रसाइली अनि यहाँ एल्भिन पनि हुनुहुन्छ। हामी तिनजना चाहिँ अब भनौँ न साथीहरू, सानैदेखिको साथीहरू, हामी सँगै म्युजिक बजाउने, प्र्याक्टिस गर्ने, ज्यामिङ गर्ने, अब त्यही हो। अनि म्युजिक बजाउँदा बजाउँदा जाँदाखेरि मेरो साथीहरू अब एज ब्यान्डमा बजाउनु भयो उहाँहरूले, अनि त्यसपछि मलाई पनि अपर्च्युनिटी आयो कि एज ब्यान्डबाट बजाउनु भनेर। त्यो एकदम खुसी लाग्छ एज ब्यान्डबाट बजाउँदाखेरि अहिले मलाई।
कुरा गर्ने क्रममा म अब विष्णुजीसँग जाँदैछु। विष्णुजी, तपाईँ चाहिँ अलिकति नयाँ मेम्बरहरूभन्दा अलिकति पुरानो हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ अब कस्तो फिल भएको छ यो ब्यान्डमा होइन, के कस्तो जस्तो कस्तो महसुस गरिराख्नु भएको छ?
अब फर्स्टमा भन्नुपर्दा त भाइहरूले भने जस्तो मलाई पनि ब्यान्डमा सुरुचोटि अफर आउँदाखेरि मलाई पनि अब त्यस्तै नै फिल भएको थियो होइन। एउटा इस्टाब्लिस ब्यान्डमा चाहिँ एउटा अफर आएको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ मलाई चाहिँ त्यो चाहिँ एउटा अपर्च्युनिटी प्लस अनि एकदम खुसीको टाइम थियो। त्यसपछि अब यो 6-7 वर्ष 7-8 वर्षको दौरानमा चाहिँ मैले म्युजिकली स्ट्रगल त छँदैछ, त्यो प्लस मैले ब्यान्डमा अब एउटा परिपक्वता अनि अब ब्यान्डमा ठुलो ठुलो स्टेजहरू पर्फर्म गर्न पाउँदाखेरि त्यसमा एउटा गर्नुपर्ने आफूले गर्नुपर्ने जिम्मेवार त्यो सबै कुराहरू चाहिँ मैले सिक्ने मौका पाएँ। यो चाहिँ एउटा लक भनौँ अनि जस धेरैको माया पाएँ यो ब्यान्डमा।
हुँदा अब भइराख्दा पनि धेरै माया पाउँछ होला भन्ने आशा छ। हेर्दा जाउँ, अब सिक्ने कुराहरू त अब धेरै छ। भविष्यमा अब सिक्दै जानु छ। अब यसको इन्ड भन्ने कुरा अब छँदै छैन। जस मलाई चाहिँ अब एकैचोटि भन्नुपर्दा चाहिँ ब्यान्डमा यसरी काम गर्न पाउँदा चाहिँ धेरै खुसी लागेको छ।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, होइन? अब निकै व्यस्त हुनुहुन्थ्यो कार्यक्रम, अब कार्यक्रमको जुन कन्सर्टको लागि अब एउटा प्रिपेरेसनको लागि तपाईँलाई एउटा छुट्टै किसिमको प्रेसर पनि थियो, त्यसको बावजुद पनि हामीलाई समय दिनुभयो। त्यसको लागि तपाईँहरू सबैलाई, ब्यान्ड मेम्बरहरूलाई धेरै धेरै धन्यवाद, होइन? र अन्त्यमा जाँदा जाँदै हाम्रो dharanecraze.com को युट्युब च्यानल हेरेर देश विदेशमा बसेर हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, dharanecraze.com हेरिरहनु भएको सम्पूर्ण मानव दर्शकवृन्दहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, किनकि आज the age band भनेको नै तपाईँहरूको साथ र सपोर्टले गर्दा नै हामी चलिरहेको छौँ। तपाईँहरूको यत्रो 16-17 वर्षको साथले आज हामी यो ठाउँमा आइपुगेको छौँ। आशा छ तपाईँहरूले यसरी नै हामीलाई माया गरिराख्नुहुन्छ होला र एज ब्यान्डलाई सँगै साथ दिनु तपाईँहरूको ठुलो भूमिका छ र हामी तपाईँ बिना फेरि केही गर्न सक्दैनौँ। हामी तपाईँहरूको साथ नभए भएन भने चाहिँ हामी के गर्छौँ होला भन्ने हामीलाई थाहा छैन है, थाहा छैन, साँच्चै थाहा छैन। अब एकदम गाह्रो छ। तपाईँहरूको माया नै हाम्रो एकदम जरुरी छ। एकचोटि फेरि dharanecraze.com हेरिराख्नुभएका युट्युबमा सबै मानवहरूलाई चाहिँ नि प्लिज सपोर्ट अस र धराने.comलाई पनि एकदम धन्यवाद, हामीलाई आज यस इन्टरभ्यूमा बोलाउनु भयो र आज हामी धरान बजारमा छौँ। एकदम रमाइलो भइरहेको छ र आगामी आउने दिनहरूमा पनि फेरि तपाईँहरूको फेरि भेटघाट हुनेछ भन्ने हामीले आशा राखेको छौँ। त्यही गर्दै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you.
अब भने चाहिँ कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। जानुभन्दा अगाडि म यहाँ धन्यवाद दिन चाहन्छु यस नाम्चेमा अवस्थित होटल होलिडे इनका प्रोपाइटर प्रवीण राई र दिपु थपलियाज्यूलाई, उहाँलाई धेरै धेरै धन्यवाद, जसले हामीलाई यो ठाउँ, यो लोकेसन उपलब्ध गराइदिनु भएकोमा। आज चाहिँ हामी धरानभन्दा बाहिर, धरानको नजिकै रहेको भेडेटारको नाम्चेमा अवस्थित यो जुन होटल होलिडे इन छ, यहाँ यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो dharanecraze.com को युट्युब च्यानल हेर्दै गर्नुहोला भन्न चाहन्छु। अब फेरि आउने नेक्स्ट एपिसोडमा यस्तै किसिमका कार्यक्रमहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको एपिसोडबाट क्यामेरामा साथ दिनुहुने नरेन कुलुङ र म दिलीप रिनोङलाई बिदा दिनुहोस्। Keep watching.